नमस्कार। काठमाडौँ महानगरपालिकाको नियमित प्रस्तुति हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले विभिन्न देशका नगरहरूसँग आफ्नो भगिनी सम्बन्ध स्थापना गर्दै आएको छ। भगिनी सम्बन्ध स्थापनासँगै अन्य देशसँग यसलाई अझ प्रभावकारी बनाउन विस्तार पनि गर्दै आएको छ। महानगरपालिकाले कुन कुन देशहरूसँग भगिनी सम्बन्ध स्थापित गरिसकेको छ र विस्तारको क्रम जारी छ, यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट आजको कार्यक्रममा।
समाज समाजबीचको सम्बन्ध कायम गर्दै लगे विकास पद्धति, संस्कृति र संस्कार आदान प्रदानका साथै विश्वलाई एउटा गाउँ बनाउन सकिन्छ, जसले विश्वभरका मानिसहरू बीचमा सद्भाव कायम रहन्छ। यस कुरालाई मनन गरी काठमाडौँ महानगरपालिकाले पनि विश्वका विभिन्न सहरहरूसँग आफ्नो सम्बन्ध विस्तार गर्दै आएको छ। अन्तर्राष्ट्रिय स्तरमा आफ्नो सञ्जाल फिजाउन स्थापना कालदेखि नै अन्तर्राष्ट्रिय सम्बन्ध सचिवालय खडा गरी काम गरिरहेको महानगरले हालसम्म विश्वका 14वटा सहरसँग भगिनी सम्बन्ध कायम गरिसकेको छ। महानगरपालिकाले भगिनी सम्बन्ध कायम गर्ने कार्य कहिलेदेखि प्रारम्भ गर्यो, यसको ठ्याक्कै मिति त महानगरसँग छैन, तर सन् 1989 ताका पहिलो पटक अमेरिकाको युजिन सहरसँग भगिनी सम्बन्ध कायम भएको थियो।
हो भने चाहिँ वारै हुँदैन भन्ने चाहिँ म भन्छु।
काठमाडौँ महानगर र युजिन सहर बीचको सम्बन्ध हालसम्म पनि सक्रिय छ। सहरी वातावरण व्यवस्थापन गर्दै हरियाली प्रवर्धन गर्नेदेखि सहरको समग्र विकासमा महानगरलाई युजिन सहरले सहयोग गर्दै आएको छ। कुन मितिमा सम्बन्ध कायम भएको हो यसको यकिन विवरण नभए पनि महानगरले दोस्रो नम्बरमा जापानको मात्सुमोतो सहरसँग भगिनी सम्बन्ध कायम गरेको थियो।
Here, and also we will wait for you in next time in Tokyo Olympic. Okay.
मात्सुमोतो सहरले 2072 सालको भूकम्पबाट प्रभावित महानगरवासीहरूको उद्धार तथा व्यवस्थापनमा सहयोग पुर्याउनुका साथै विपद व्यवस्थापनको पूर्व तयारीका विभिन्न कार्यक्रमहरू पनि गर्दै आएको छ। यसैगरी अमेरिकाको फ्रेडिसबर्गसँग गएको असोज 24 गते भगिनी सम्बन्ध कायम भएको छ। यसका साथै अमेरिकाको रोचेस्टर सहरसँग पनि भगिनी सम्बन्ध कायम भएको छ। यस सहरसँग भगिनी सम्बन्ध कायम भएको थुप्रै वर्ष बितिसकेका छन्, तर सम्बन्ध भने निष्क्रिय छ। यस्तै चीनको सियान, लासा, सेन्जेन, लान्झाउ र छेन्दु सहरसँग भगिनी सम्बन्ध कायम भएको छ। चीनसँगको सम्बन्ध विस्तारका लागि भगिनी सम्बन्ध भएका सहरहरूका साथै अन्य सहरहरूको समेत महानगरका अधिकारीहरूले समय समयमा अवलोकन भ्रमण गर्दै आउनु भएको छ भने चीनका अधिकारीहरू पनि महानगर क्षेत्रको भ्रमणका लागि आइरहनु भएको छ। भगिनी सम्बन्ध कायम भएका सहरहरूमा बेलारुसको मिन्स्क, उत्तर कोरियाको प्योङयाङ र दक्षिण कोरियाको सियोल साथै भारतको वाराणसी सहर पनि पर्छन्। यसरी भगिनी सम्बन्ध कायम भइसकेका सहरहरूले विपद व्यवस्थापनका साथै महानगरको विकासमा आर्थिक, भौतिक तथा नैतिक सबै किसिमले सहयोग गर्दै आएका छन्।
हाम्रो कल्चर र उनीहरूको कल्चर बिचका कुराहरू यसमा के डिफ्रेन्सेसहरू छन् भने त्यस्ता कुराहरूको पनि अब विभिन्न किसिमले टेक्नोलोजीले यसको डेभलपमेन्टको लागि चाहिँ अथवा एउटा प्रचार प्रसारकै लागि पनि सहकार्य गर्न सक्ने भयौँ।
विश्वलाई गाउँ बनाउने अवधारणालाई अनुसरण गरिरहेको महानगरले अमेरिकाको कोलोराडो प्रान्तको बोल्डर सहर, स्पेनको मेड्रिड सहर र थाइल्याण्डको बैंकक सहरसँग भगिनी सम्बन्ध कायमका लागि प्रक्रिया अन्तिम चरणमा पुर्याएको छ।
अब विभिन्न देशका कुन चाहिँ सिटीमा चाहिँ डेभलपमेन्ट धेरै भएको छ हैन, कुन सेक्टरमा डेभलप भएको छ अनि कुन सेक्टरको चाहिँ हामीले पनि यहाँ गर्न सक्छौँ, त्यो किसिमले काहीँ हामीले पनि प्रस्ताव गर्छौँ। अनि दुवैजनाको प्रस्ताव भएपछि चाहिँ दुवै सहमत भयो भने चाहिँ अनि के के गर्ने भन्ने कुराहरू चाहिँ एमओयुको ड्राफ्ट प्राय हामीले पठाउँछौँ अनि उहाँहरूले पनि त्यसमा हेरेर पठाएपछि अनि अगाडि बढ्छ प्रोसेस।
एउटा सहरको विकास पद्धति तथा अनुभव अर्को सहरमा पुर्याउन सहयोग पुगोस् भन्ने उद्देश्यले भगिनी सम्बन्ध कायम भएका सहर मात्र होइन, अन्य अन्तर्राष्ट्रिय समुदायमा पनि महानगरका अधिकारीले विभिन्न समय औपचारिक भ्रमण गर्दै आउनु भएको छ भने अन्य सहरका प्रतिनिधिले समेत महानगर क्षेत्रको भ्रमण गरिरहनु भएको छ। भगिनी सम्बन्ध कायम नभएको तर निकट सम्बन्ध रहेको सहर मध्येको एक इटलीको बोल्जेन बोल्जानो सहर हो। यस सहरले महानगर क्षेत्रमा आउन सक्ने विपदको व्यवस्थापनका सम्बन्धमा काम गर्न सहयोग गर्दै आएको छ। यसको प्रमुख उदाहरण हो दमकल सेवा विस्तार तथा सुधारका लागि उपलब्ध गराइएका दमकल तथा दमकल सेवाका लागि आवश्यक पर्ने अन्य सामग्री। दमकल सेवा विस्तार तथा व्यवस्थापनका लागि बोल्जेन बोल्जानो सहरले 5 करोड रुपैयाँ प्रदान गर्ने सम्झौता समेत भइसकेको छ। सहर सहरबीचको भगिनी सम्बन्ध कायमका विषयमा विश्व इतिहास हेर्ने हो भने दोस्रो विश्वयुद्धपछि मानिस मानिसबीच सम्बन्ध सुमधुर राख्ने उद्देश्यका साथ अमेरिकाबाट सुरु भएको पाइन्छ। मानिस मानिसबीचको सम्बन्ध कायम गर्न विश्वका विभिन्न सहर मात्र होइन, महानगरसँग साथीको सम्बन्ध निभाउँदै आएका सिनेट लगायतका विभिन्न 8वटा अन्तर्राष्ट्रिय स्तरका संस्थाहरू पनि रहेका छन्।
Even after this 3-year training, Kathmandu and CityNet will still be partners and still be members. So there will be a lot more new things that we can work on.
यी संस्थाहरूले समेत काठमाडौँ महानगरपालिका क्षेत्रको समग्र व्यवस्थापनका लागि महत्त्वपूर्ण भूमिका खेल्दै आएका छन्। यसरी अन्तर्राष्ट्रिय स्तरमा आफ्नो सञ्जाल फैलाउने कार्यको सम्पूर्ण व्यवस्थापन महानगरपालिकाको अन्तर्राष्ट्रिय सम्बन्ध सचिवालयले गर्ने गर्छ।
दर्शकबिन, काठमाडौँ महानगरपालिकाले सामाजिक विकासका क्षेत्रमा धेरै काम गरिसकेको छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र कोही पनि व्यक्ति बेवारिसी बस्न नपर्ने अवस्था पनि काठमाडौँ महानगरपालिकाले सिर्जना गरिसकेको छ। ज्येष्ठ नागरिकहरूलाई दिने सेवामा पनि महानगरपालिका उत्तिकै सक्रिय भएर लागेको छ। काठमाडौँ महानगरपालिका सामाजिक विकास विभागले के के गरेको छ त, यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट।
काठमाडौँ महानगरपालिकामा स्थानीय जनप्रतिनिधि निर्वाचित भएर आएसँगै विकासले गति लिएको छ। महानगरपालिकाका विभिन्न विभागहरू यतिखेर विकासका कामलाई तीव्रता दिइरहेका छन्। सोही अनुसार महानगरपालिका सामाजिक विकास विभागले चालु आर्थिक वर्षको प्रथम चौमासिक विगतका वर्षहरूभन्दा प्रगति गरेको देखिएको छ। विभागले सामाजिक विकास कार्यक्रम अन्तर्गत सामाजिक सुरक्षा भत्ता शीर्षकमा 32 करोड रुपैयाँ विनियोजित गरेकोमा प्रथम चौमासिकमा महिला विकास कार्यक्रम अन्तर्गत महिलाहरूका लागि सिप विकास तालिममा 3,90,000 रुपैयाँ, महिलाहरूका लागि क्षमता विकास तालिममा 1 लाख रुपैयाँ गरी जम्मा 4,90,000 रुपैयाँ खर्च भएको देखिन्छ।
सामाजिक सुरक्षा भत्तामा चाहिँ तपाईँको विधवा भत्ता एउटा हुने हो, ज्येष्ठ नागरिकहरूको भत्ता हो, अनि अपाङ्ग भत्ताहरू भन्ने हुन्छ नि, त्यो चाहिँ अपाङ्ग भत्ताहरूको पनि कार्ड हुन्छ। ज्येष्ठ नागरिकहरू पनि त्यो हाम्रो उनीहरूले टाइम पुगेको हुनु पऱ्यो। त्यो रेकर्ड चाहिँ उहाँहरूले सम्बन्धित वडामा निवेदन दिने हो। निवेदन दिएपछि त्यहाँबाट हामीलाई चाहिँ डाटा वडाबाट चाहिँ हामी कहाँ आइपुग्छ। हामी कहाँ आइपुगेपछि अनि यो काम त वडाबाटै गर्नुपर्ने हो, तर अहिले तत्काल चाहिँ नभएको हुनाले चाहिँ हामी चाहिँ अहिले दुई चारजना साथीहरू हायर गरेर यो इन्ट्री गर्ने कामहरू चाहिँ यहाँबाट भइरहेको।
सोही अनुसार महानगरले बालबालिका विकास कार्यक्रम अन्तर्गत वडाबाट कार्यान्वयन हुने बाल विकास सम्बन्धी कार्यक्रममा 54,000 रुपैयाँ मात्र खर्च गरेको देखिन्छ भने आदिवासी, जनजाति, सहरी गरिब, अपाङ्ग, दलित, विपन्न, लोपोन्मुख तथा आर्थिक एवं सामाजिक रूपमा पछाडि पारिएका समुदाय उत्थान कार्यक्रम अन्तर्गत नेवा जातीय उत्थान संग्रहालय शीर्षकमा 5 करोड रुपैयाँ वार्षिक लक्ष्य राखिएकोमा 84,000 रुपैयाँ मात्र खर्च भएको छ। बेवारिसे मानव व्यवस्थापन शीर्षकमा पनि विभागले 5,86,000 रुपैयाँ खर्च गरेको छ। त्यस्तै युवा शिक्षा तथा खेलकुद अन्तर्गत स्थानीय सहभागितामा वडामा नगर स्तरीय खेलकुद तथा खेलकुद विकास सम्बन्धी कार्यक्रम शीर्षकमा 50,000 रुपैयाँ, महानगरपालिका खेलकुद सम्बद्ध क्लब सङ्घ संस्थाहरू मार्फत सहभागितात्मक खेलकुद विकास सम्बन्धी कार्यक्रम शीर्षकमा 7 लाख रुपैयाँ, ज्ञान, सिप, शिक्षा र खेलकुदको क्षेत्रमा पहुँच बढाउन युवा परिचालन शीर्षकमा 70,000 रुपैयाँ, मेयर कप खेलकुद प्रतियोगिता सञ्चालन शीर्षकमा 1 लाख रुपैयाँ, युवा दुर्व्यसनी न्यूनीकरण तथा उपचारात्मक कार्य शीर्षकमा 28,000 रुपैयाँ गरी जम्मा 9,48,000 रुपैयाँ पहिलो चौमासिकमा खर्च गरेको देखिन्छ। सोही क्रममा काठमाडौँ महानगरपालिकाले सामाजिक सेवा भत्ता पाउने लाभग्राहीहरू आर्थिक वर्ष 2072-73 को नवीकरण तथा आर्थिक वर्ष 2073-74 र आर्थिक वर्ष 2074-75 को नयाँ थप लाभग्राहीहरूको विवरण एमआईएस प्रणालीमा राख्ने कार्य गरिरहेको छ। के हो त एमआईएस प्रणाली? काठमाडौँ महानगरपालिकाको सामाजिक विकास विभागका निर्देशक नवराज थापा।
एमएस सिस्टम भनेको कस्तो भने यो नेपाल अधिराज्यभरि पनि सामाजिक सुरक्षा भत्ता वितरणको लागि चाहिँ स्थानीय विकास मन्त्रालय अन्तर्गत पञ्जीकरण विभाग बौरामा छ। त्यहाँबाट चाहिँ सम्पूर्ण सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने नागरिकहरूले चाहिँ एउटा सफ्टवेयरमा नाम राख्ने प्रोग्राम हो यो।
स्थानीय जनप्रतिनिधि निर्वाचित भएर आएसँगै 60 वर्ष पूरा भएका वृद्ध वृद्धालाई ज्येष्ठ नागरिक परिचय पत्र वितरणको जिम्मा समेत महानगरपालिकाले पाएको छ।
महिला कार्यालयले गर्ने काम हो यो। यो ज्येष्ठ नागरिक परिचय पत्र कार्ड बाँड्ने काम चाहिँ उहाँले गर्नुहुन्थ्यो। अहिले भर्खरै स्थानीय तहमा आएको छ यो कार्ड पनि हामीले वितरण गर्नुपर्ने भन्ने जिम्मेवारी आएको छ। त्यस कारणले हाम्रो यसको फर्मेटहरू, यो ज्येष्ठ नागरिक परिचय पत्रको फर्मेट अनि ढड्डाको फर्मेट र निवेदनको फर्मेट हामीले चाहिँ यो जिन्सी शाखामा छाप्नु पठाएका छौँ। र चाहिँ यो छापेर आइसकेपछि सम्बन्धित वडामा चाहिँ हामी यो ढड्डाहरू, यो कार्डहरू पठाइन्छौँ। सम्बन्धित वडाको चाहिँ वडा सचिवले चाहिँ दस्तखत गरेर उहाँहरूलाई कार्ड दिनुहुन्छ।
यसभन्दा अघि नेपाली भाषामा मात्र भएको ज्येष्ठ नागरिक परिचय पत्र अबका दिनमा भने विदेशी राष्ट्रहरूमा समेत सहयोग पुगोस् भन्ने उद्देश्यले अंग्रेजी भाषामा समेत उल्लेख गरिएको महानगरपालिकाको भनाइरहेको छ।
दर्शकबिन, यिनै गतिविधिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।